हुनुहुन्छ, आरामै हुनुहुन्छ? के छ साथीहरूको नयाँ नौलो खबर यसो सुनाउनुहोस् त। ल, आशा छ पक्कै पनि साथीहरू सन्चै हुनुहुन्छ। अब म ढिलो नगरिकन विषयवस्तुमा अगाडि बढ्छु। आज हामी अलिकति बढी टुक्रे विषयवस्तुमा रहेर छलफल गर्नेछौँ, जुन चाहिँ हाम्रो पाठ्यक्रमसँगै सम्बन्धित छ, तर विषयवस्तुहरू पनि धेरै कुराहरू चाहिँ हामी त्यसमा छलफल गर्छौँ। सुरुमा हामी हेर्छौँ अलिकति पाठ्य पुस्तक भन्ने सम्बन्धमा हामी छलफल गर्छौँ, ठिक छ? पाठ्य पुस्तक के हो त भन्ने सम्बन्धमा छलफल गर्छौँ। पाठ्य पुस्तक, अब ध्यान दिनु होला, पाठ्य पुस्तक भन्दै गर्दाखेरि पुस्तक अनि पाठ्य पुस्तकमा के फरक छ भन्ने तपाईँलाई लाग्न सक्छ होला। पुस्तक र पाठ्य पुस्तकमा फरक छ है। जस्तो पाठ्य पुस्तक बजारमा पाइने सबै पुस्तकहरू पुस्तक हुन्, तर पाठ्यक्रममा आधारित भएर तयार गरिएका पुस्तकहरू चाहिँ के हुन् त? पाठ्य पुस्तक। त्यसो हो भने अब हामी बुझ्न सक्छौँ, पाठ्यक्रममा आधारित भएर तयार पारिएको पाठ्यपुस्तक है, पाठ्यक्रममा आधारित भएर तयार पारिएको पुस्तकलाई के भनिन्छ? पुस्तक नै पाठ्यपुस्तक हो। त्यसो भने अब तपाईँहरू बुझ्न सक्नुहुन्छ, पाठ्यपुस्तक भन्ने बित्तिकै पाठ्यक्रममा आधारित हुनुपर्छ। त्यो कुरा पाठ्यक्रमसँग सम्बन्धित विषयवस्तुसँग तयार हुने सामग्री अथवा पुस्तक चाहिँ के हो त? पाठ्यपुस्तक हो। त्यसो हो भने पाठ्यपुस्तक विशेष गरी कसका लागि हो भन्नुहोस् त? कमेन्ट गर्न मिल्छ होला साथीहरू, कमेन्ट गर्ने अप्सन छैन र? छ, कमेन्ट गर्ने अप्सन छ किन नहुनु? ल भन्नुहोस् त, पाठ्यपुस्तक विशेष गरी कसको लागि हो? पाठ्यपुस्तक विद्यार्थीहरूको लागि तयार गरिन्छ। कसको लागि त? पाठ्यपुस्तक विद्यार्थीहरूका लागि तयार गरिन्छ अथवा तयार गरिने, तयार गरिने। एकाइ नौ नै हो है साथी, कुन एकाइ भन्छ? एकाइ नौ नै हो। पाठ्यपुस्तक विद्यार्थीहरूका लागि चाहिँ के गरिन्छ त? तयार गरिन्छ। पाठ्यपुस्तक पाठ्यक्रममै आधारित हुन्छ, त्यसैले हामीले पाठ्यक्रममा आधारित भनिसक्यौँ। त्यसैले पाठ्यक्रमका लक्ष्य, पाठ्यक्रमका सक्षमता, सिकाइ उपलब्धि पुरा गर्न, सिकाइ उपलब्धि पुरा गर्न तयार गरिएको सामग्री, तयार गरिएको शैक्षिक सामग्री हो। यो शैक्षिक सामग्री हो। अब हामी बुझ्न सक्छौँ पाठ्य पुस्तक चाहिँ एउटा शैक्षिक सामग्री हो जुन विद्यार्थीले बढीभन्दा बढी प्रयोग गर्ने गर्दछन्। त्यसो हो भने यो पाठ्य पुस्तक विद्यार्थीहरूलाई अभ्यास, विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप, त्यसै गरी अभ्यासको अवसर प्रदान गर्ने, सामग्री हो। यो भनेको शिक्षकले चाहिँ शिक्षक निर्देशिकाको आधारमा, पाठ्यक्रमको आधारमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने हो भने विद्यार्थीहरूले हेर्ने सामग्री के हो त? विद्यार्थीहरूले कक्षा कोठामा समूह कार्य, घरमा चाहिँ गृह कार्य अथवा परियोजना कार्य गर्ने माध्यम अथवा केलाई हेरेर चाहिँ गर्ने त भन्ने कुरा आउँदाखेरि पाठ्य पुस्तकलाई हेरेर चाहिँ विद्यार्थीहरूले के गर्ने त? अभ्यासका अवसरहरू चाहिँ प्रदान गर्ने कुरा हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। त्यसो हो भने पाठ्यक्रम समग्रमा पाठ्यक्रम है, यो नोट भनेर लेख्दा पनि हुन्छ साथीहरूले, पाठ्यक्रम साध्य हो। यो इम्पोर्टेन्ट छ है, यो इक्जाममा सोध्न सक्छ। पाठ्यक्रम साध्य हो भने पाठ्यपुस्तक के हो त? पाठ्यपुस्तक चाहिँ साधन हो। पाठ्यपुस्तक के हो त? एउटा साधन मात्रै हो। यो भनेको मिन्स, पाठ्यक्रम भनेको साध्य, हामी के भन्छौँ यसलाई? इन्ड्स भनेर भन्छौँ।
त्यसो हो भने पाठ्यक्रमको आधारमा तयार हुन्छ पाठ्यपुस्तक। यसले अभ्यासको लागि अवसर दिन्छ, यसले चाहिँ के गर्छ त पाठ्यक्रमको उद्देश्य पुरा गराउँछ र विद्यार्थीहरूलाई चाहिँ विभिन्न गतिविधिहरू, समूह कार्य, परियोजना कार्यहरूमा चाहिँ सहयोग पुर्याउने सामग्री नै वास्तवमा के हो त पाठ्यपुस्तक हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ? यहाँसम्म साथीहरू क्लियर हुनुहुन्छ? यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? लेख्नु होला है, सर मैले यो पोइन्ट बुझिनँ भन्नु होला अथवा बुझ्नुभयो भने बुझेँ सर भन्नु होला, बोल्नु चाहिँ पर्छ। तपाईँहरू नै बोल्नु भएन भने मलाई कसरी थाहा हुन्छ तपाईँ स्पष्ट हुनुहुन्छ कि अस्पष्ट हुनुहुन्छ कि, बुझ्नु त पऱ्यो नि मैले, होइन? केही हेरेको छैनौँ हामी, युनिट 9 नै हेर्दैछौँ, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली। तिनै कुराहरूलाई यहाँनिर हामीले दोहोऱ्याएर जोडेर हेर्दै गर्दाखेरि पाठ्यपुस्तकको कुरा मैले यहाँनिर जोडेँ। अब हाम्रो सिलेबसमा पनि तोकेको छ, त्यो कुरा हामी यहाँ छलफल गर्छौँ। सन्दर्भ सामग्री र पाठ्य सामग्री भन्ने दुईटा कन्सेप्ट छ, बुझ्नु होला है। पाठ्य सामग्री र सन्दर्भ सामग्री भन्ने दुईटा कुरा छ। यो भनेको अतिरिक्त क्रियाकलाप र सहक्रियाकलाप जस्तै कन्सेप्ट हो। एकपटक हेर्ने बित्तिकै तपाईँलाई क्लियर भइहाल्छ। पाठ्य सामग्री एउटा अवधारणा, सन्दर्भ सामग्री अर्को टपिक। टिप्नुहोस् त पहिला पाठ्य सामग्री अनि सन्दर्भ सामग्री। लेखिसक्नुभयो? ल, अब यहाँनिर हेर्नुहोस्, पाठ्य सामग्री बित्तिकै पाठ्य भनेर आइसकेपछि हामी बुझ्न सकिहाल्छौँ यो पक्कै पाठ्यक्रमसँग सम्बन्धित छ। पाठ्यक्रमसँग सम्बन्धित भई तयार गरिने सामग्री। यो कक्षा कोठाको शिक्षण सिकाइमा के हुन्छ त? शिक्षण सिकाइमा अनिवार्य प्रयोग हुन्छ। शिक्षण सिकाइमा अनिवार्य प्रयोग हुन्छ। जस्तै के के पर्ला त यसमा? जस्तै शिक्षक निर्देशिका, पाठ्यपुस्तक आदि। यी चाहिँ के हुन् त भन्दाखेरि पाठ्य सामग्री हुन्। यो अनिवार्य प्रयोग गर्छौँ कक्षा कोठामा हामी। शिक्षकले शिक्षक निर्देशिका, विद्यार्थीले चाहिँ के त पाठ्यपुस्तक अनिवार्य रूपमा प्रयोग गर्ने कुरा जोडिएर आउँछ। भने सन्दर्भ सामग्री, रिफरेन्स मेटेरियल भन्छौँ हामी। यो भनेको पनि ठिक छ, पाठ्यक्रमसँगै सम्बन्धित नहुने त होइन, हुन्छ, तर यो के हुन्छ त ऐच्छिक रूपमा हामीले चाहिँ प्रयोग गर्ने गर्दछौँ। त्यसो हो भने पाठ्यक्रमका उद्देश्य पुरा गर्न तयार गरिएका थप सामग्रीहरू, थप सामग्री भनेपछि बुझिहाल्नुहुन्छ, स्रोत सामग्री पनि भनिने, स्रोत सामग्री पनि भनिने। यो ऐच्छिक हुन्छ, यो ऐच्छिक हुन्छ, यो अनिवार्य भन्ने हुँदैन। जस्तै के के होला त? जस्तै शब्दकोश, एटलस आदि। भनेको शिक्षकले एटलस प्रयोग गर्दाखेरि सामाजिक अध्ययनको विषयवस्तु अझै स्पष्ट रूपमा चाहिँ प्रयोग हुन्छ। तर कक्षा कोठामा अनिवार्य रूपमा एटलस प्रयोग गर्नुपर्छ होइन, तर कक्षा कोठाभित्र चाहिँ शिक्षक निर्देशिका पाठ्यपुस्तक चाहिँ के गर्नुपर्छ त? अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। यो कुरामा हामीले चाहिँ ध्यान दिनु पर्यो, पाठ्य सामग्री र सन्दर्भ सामग्रीको कुरा जोड्दाखेरि। ठिक छ, बुझ्नुहुन्छ यो दुईटा कुरा?
अब भोलि परीक्षामा तपाईँलाई प्रश्न सोध्यो, पाठ्य सामग्रीको विशेषतामा कुन पर्दैन, सन्दर्भ सामग्रीको विशेषतामा कुन पर्दैन। अब क्लियर भयो कि भएन? धेरै भन्नुपर्ने कुरै छैन। पाठ्य भनेर आउँछ पाठ्यक्रमसँग सम्बन्धित, सन्दर्भ भन्छ थप हो, थप सामग्री ऐच्छिक हुन्छ, स्रोत सामग्रीको रूपमा लिन्छौँ, जस्तै शब्दकोश, एटलस। उदाहरणबाट के हुन्छ त लगभग कुराकानी क्लियर हुन्छ, हुनुपर्छ भन्ने लाग्छ साथीहरूलाई। कतिको क्लियर लाग्छ यो कुरा? क्लियर हुनुपर्छ। क्लियर छ? मैले भनेको विषयवस्तुमा क्लियर छ साथीहरू? धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। साथीहरूले बुझ्नु भएको होला कि बुझ्नु भएको छैन? यतिको कुरा चाहिँ बुझ्नुपर्छ र बुझिन्छ पनि होला। ठिक छ? फेरि बोल्नुहुन्न, नबोलेपछि सर यो के हो त्यो के हो भन्न थाल्नुहुन्छ। मैले मेटेँ है त, मैले मेटेँ है त साथीहरू। ओके भन्नु पर्यो। यति क्लियर कुरा त सर बुझ्यो भन्नु पर्यो नि त। ठिक छ? अलिअलि बोल्ने है, तपाईँहरू बोल्नु भएन भने मलाई एकहोरो लाग्छ अनि मैले पढाएको बुझ्नु भएको छ कि छैन, के छ साथीहरूको खबर भन्ने मलाई बुझ्न गाह्रो हुन्छ। त्यसैले अलिकति टु वे चाहिँ हुनु पर्यो। ऐच्छिक भने के भन्नुभएको छ? ऐच्छिक भनेको प्रयोग गरे पनि हुन्छ, नगरे पनि हुन्छ। अप्सनल भन्छौँ नि हामी, अप्सनल। जस्तो श्वास फेर्नु चाहिँ के हो त? कम्पलसरी हो। श्वास नफेर्ने हो भने मान्छे बाँच्दैन। तर मासु खानु के हो? अप्सनल, खाए पनि हुन्छ नखाए पनि हुन्छ। मासु नखाए पनि बाँचिन्छ, खाए पनि बाँचिन्छ। त्यसैले अप्सनल, ऐच्छिक। ऐच्छिक भनेको प्रयोग गरे पनि हुन्छ नगरे पनि हुन्छ, त्यसमा छुट छ। तर अनिवार्य भनेपछि 100% के गर्नुपर्छ? प्रयोग गर्नै पर्छ। ल, हामी बोलेको तपाईँ सुन्नुहुन्न भन्नुभएको छ। अब बोल्ने भनेको लेख्ने, टाइप गर्ने, ठिक छ? ल, त्यसो भने अब धेरै कुरा गऱ्यौँ हामीले। शिक्षक निर्देशिका, शिक्षक निर्देशिका, टिचर गाइड, शिक्षक निर्देशिका, टिचर गाइड, शिक्षक निर्देशिका, टिचर गाइड, ठिक छ? शिक्षक निर्देशिका नाम सुन्नु भएको छ? हो विवेकजी, त्यही हो। अप्सनल छान्न पाइन्छ, कम्पलसरी भन्ने बित्तिकै प्रयोग गर्नु पर्यो। हेडिङ देख्नुभयो है, शिक्षक निर्देशिका नाम सुन्नु भएको छ? सुन्नु भएको छ। देख्नु भएको छ साथीहरूले? शिक्षक निर्देशिका देख्नु भएको छ? अब धेरै साथीहरू त टिचरै हुनुहुन्छ होला, प्रयोग गर्नु भएको छ कि छैन? प्रयोग गर्नु भएको होला पक्कै पनि। ल, गर्नु भएको छैन, क्षेत्रजीले त गर्नुपर्ने त नि। अब ध्यान दिनुहोस्, यो शिक्षक निर्देशिका विशेष गरी कसको लागि तयार हुन्छ? शिक्षकको लागि। किन? नामै शिक्षक निर्देशिका, इङ्ग्लिसमा बुझ्नु होला टिचर गाइड। त्यसो भने हामी बुझ्न सक्छौँ पाठ्यक्रमको आधारमा शिक्षण सिकाइलाई, पाठ्यक्रमको आधारमा शिक्षण सिकाइलाई व्यवस्थित बनाउन तयार गरिएको हाते पुस्तिका, तयार गरिएको हाते पुस्तिका नै के हो त? शिक्षक निर्देशिका हो। अब हामीले यहाँ बुझ्न सक्छौँ शिक्षक निर्देशिका भन्दै गर्दा के त हाते पुस्तिका हो। यो के को आधारमा तयार गरिन्छ? पाठ्यक्रमको आधारमा तयार गरिन्छ। फेरि पाठ्य पुस्तकको आधारमा भन्नु होला, होइन है, पाठ्यक्रमको आधारमा तयार गरिन्छ शिक्षकको आधारमा। अब हामी के भन्न सक्छौँ यसलाई? शिक्षकको मित्र पनि भन्न सक्छौँ, शिक्षकको नजिकको मित्र, शिक्षकको मित्र भन्न सक्छौँ। यसमा के उल्लेख गरिएको हुन्छ? शिक्षण सिकाइ कसरी गर्ने, यसमा के के उल्लेख गरिन्छ? यसमा उल्लेख गरिने पक्ष हेर्नुहोस् है, यसमा उल्लेख गरिने पक्ष सिकाइ उपलब्धि उल्लेख गरिन्छ। यसमा सिकाइ उपलब्धि उल्लेख गरिन्छ, के कस्ता सिकाइ सक्षमताहरू राख्ने भन्ने कुरा उल्लेख गरिन्छ, सामग्री राखिन्छ, कस्ता सामग्री प्रयोग गर्ने, कस्ता क्रियाकलाप प्रयोग गर्ने, कस्तो खालको विधि प्रयोग गर्ने, कसरी विद्यार्थी मूल्याङ्कन गर्ने, कसरी विद्यार्थीलाई पृष्ठपोषण दिने, पृष्ठपोषण है अन्तिमको, कसरी विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्ने, कसरी विद्यार्थीलाई चाहिँ परियोजना कार्य दिने, यस्ता पक्षहरूमा के गरिनुपर्छ त? छलफल गरिनुपर्छ अथवा यस्ता पक्षहरूमा चाहिँ त्यहाँ उल्लेख गरिएको हुन्छ। शिक्षकले कक्षा कोठामा जाँदाखेरि कुन सिकाइ उपलब्धि पुरा गर्ने गरी जाने त? यसले दैनिक पाठ योजना बनाउन पनि सहयोग पुर्याउँछ, शैक्षणिक योजना निर्माण र कार्यान्वयनमा समेत के गर्छ त? यसले सहयोग पुर्याउँछ। पाठ्यक्रमका उद्देश्य कक्षा कोठासम्म लैजानका लागि यसले के गर्छ त? सहयोग पुर्याउँछ। भनेपछि यो शिक्षकको सहयोगी सामग्री रहेछ। के रहेछ त? शिक्षकको समग्रमा हेर्ने हो भने यो के हो त? शिक्षकको सहयोगी सामग्रीको रूपमा रहने गर्दो रहेछ। यसले भन्छ यसरी यसरी पढाउने, विद्यार्थीहरूलाई यसरी यसरी चाहिँ गतिविधिहरूमा सहभागी गराउने, विद्यार्थीको क्रियाकलापहरूलाई चाहिँ यसरी व्यवस्थित गर्ने भनेर उल्लेख गर्छ। त्यसैले शिक्षण सिकाइलाई स्टेप वाइज स्टेप रूपमा व्यवस्थित रूपमा अगाडि बढाउनलाई केले सहयोग पुर्याउँछ त? शिक्षक निर्देशिकाले सहयोग पुर्याउँछ। मैले ठाउँ ठाउँमा एउटा जोक भन्ने पनि गरेको छु, साथीहरूले कतिको सुन्नु भएको छ। यो शिक्षक निर्देशिकाको सन्दर्भमा एकदम सुइटेबल हुन्छ। यसले के गर्छ त? निर्देशित गर्ने काम गर्दछ। जस्तो बजारमा एउटा नयाँ ब्रान्डको के आयो, चाउचाउ आयो, सुन्नुहोस् है, काम लाग्छ तपाईँलाई। बजारमा चाहिँ काम लाग्छ भने यहाँ जोडेर काम लाग्छ। बजारमा एउटा नयाँ ब्रान्डको चाउचाउ आयो, त्यो चाउचाउ कसरी पकाउने कसरी खाने भन्ने कुरा त नयाँ चाउचाउको ब्रान्ड अनुसार त अब सबैलाई थाहा हुँदैन। अनि त्यो चाउचाउ खोलिसकेपछि त्यहाँभित्र चाहिँ एउटा कुपन रहेछ, त्यो भनेको गाइड रहेछ, त्यहाँ लेखिएको रहेछ, याद छ भन्दैन निशाजी, सबैलाई छैन नि त। अनि त्यहाँ त्यो चाउचाउ खोल्ने बित्तिकै त्यहाँ चाहिँ एउटा गाइड हुन्छ, त्यो लिस्ट हुन्छ, त्यो लिस्ट पढेर चाहिँ पकाउनु पर्ने हुन्छ। अनि त्यहाँ लिस्टमा भनेको हुँदो रहेछ, सुरुमा चाहिँ कराई बसाल्नुहोस्, त्यसपछि तेल हाल्नुहोस्, त्यसपछि थोरै प्याज चाहिँ भुट्नुहोस्, त्यसपछि थोरै पानी राख्नुहोस्, अनि पानी उम्लिन थालेपछि अन्तिममा तपाईँले चाउचाउ हाल्नुहोस्, अलिकति टमाटर धनियाँ सनिया राख्नुहोस्, अब चाउचाउ पाक्छ भनेर भन्ने रहेछ। अनि ती चाउचाउ पकाउने महिलाले पनि त्यही गरिछिन्, त्यसै गरी गरिछिन्। 10 मिनटसम्म पर्खिँदा पनि चाउचाउ पाक्दैन। अनि पुरै रिसाएर फोन गरेछिन् चाउचाउ कम्पनी, तपाईँले लेखे अनुसार पकाएको चाउचाउ मरिगयो पाक्दैन। अनि चाउचाउ कम्पनीले भनेछ तपाईँले ग्यास अन गर्नु भएको थियो कि थिएन भन्दा ग्यास त अन गरेको छैन, तपाईँको त्यहाँ लेखेकै छैन ग्यास अन गर्नुमा किन ग्यास अन गर्ने भनेर भनिदिरहेछ। भन्नुको मतलब अब यो त जोक भयो, भन्नुको मतलब शिक्षक निर्देशिका पनि यस्तै खालको कुरा हो क्या। शिक्षक कक्षा कोठामा प्रवेश गरिसकेपछि अन्तिमसम्म के के गर्ने त सबै कुरा त्यहाँ लेखिदिएको हुन्छ। तपाईँले विद्यार्थीलाई यसरी मोटिभेट गर्नुहोस्, अघिल्लो दिनको होमवर्क यसरी चेक गर्नुहोस्, सबै कुरा त्यसमा चाहिँ उल्लेख गरिएको हुन्छ। त्यसरी शिक्षक निर्देशिकाले के गर्छ, निर्देशन गर्ने काम गर्दछ। यति कुरा बुझ्नु पर्यो। शिक्षक निर्देशिकाले के गर्छ, निर्देशन। निर्देशन भनेको यहाँ पुरै अर्डर होइन कि हेल्पका कुरा, गाइडिङका कुरा, गाइडेन्सका कुरा, काउन्सिलिङका कुरा, ती सबै पक्षहरू चाहिँ के गर्छ त एउटा शिक्षक निर्देशिकाले समेट्ने गर्दछ। यति कुरा बुझ्नु पर्यो। त्यसो हो भने शिक्षक निर्देशिकाको आवश्यकता किन? शिक्षक निर्देशिकाको आवश्यकता किन? अलिअलि कुरा त हामीले अघि नै हेरिसक्यौँ। शिक्षक निर्देशिकाको आवश्यकता किन? शिक्षक निर्देशिकाको आवश्यकता किन पर्छ होला त? हामी यो कुरामा हेर्छौँ। व्यवस्थित शिक्षण सिकाइको आधार प्रदान गर्न, व्यवस्थित शिक्षण सिकाइको आधार प्रदान गर्न, त्यसै गरी शिक्षकको आत्मबल बढाउन, सामग्री छनौट र प्रयोगमा सहयोग गर्न, त्यसै गरी सिकाइ क्रियाकलाप र मूल्याङ्कन प्रक्रियालाई व्यवस्थित गर्न। अब बुझ्नु होला है, अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने शिक्षक निर्देशिका त सबै शिक्षकको लागि हो, सबै शिक्षकको लागि हो। यसमा पनि हामीले छान्नु पर्यो भने नवप्रवेशी शिक्षक कि अनुभवी शिक्षक? अन्त तपाईँहरू लेख्दै हुनुहुन्छ, तैपनि बुझ्नु होला। शिक्षक निर्देशिका नवप्रवेशी भनेको नयाँ शिक्षकका लागि बढी हो कि अनुभवी शिक्षकका लागि हो त? मैले भनिसकेँ यो सबै शिक्षकको लागि हो, तर छान्नु पर्यो। अब अनुभवी शिक्षकलाई चाहिँदैन होला, किन? अनुभवी त आफै अनुभवी छ, उसलाई कसरी पढाउने के गर्ने सबै कुरा त एकदमै थाहा छ, तर नयाँ शिक्षकलाई थाहा नहुन सक्छ। त्यसैले हामी भन्न सक्छौँ विशेषतः नवप्रवेशी शिक्षकको लागि उपयोगी। देख्नुहोस् त, विशेषतः हुन चाहिँ सबै शिक्षकको लागि है, तर छान्नु पर्यो भने नवप्रवेशी भने नयाँ शिक्षक है, विशेषतः नवप्रवेशी शिक्षकको लागि, नवप्रवेशी शिक्षकको लागि यो के छ त? उपयोगी छ। अब जे जे सोधेछ भने पनि तपाईँको इक्जाममा प्रश्न सोद्धाखेरि किवर्ड हेर्नुहोस् त, तपाईँको किवर्ड है भनेको यो शब्द आउने बित्तिकै हामीले के बुझ्नु पर्यो? शिक्षक निर्देशिका भनेर बुझ्नु पर्यो। जस्तो प्रश्नमा हेर्नुहोस्, निर्देशन भन्यो, शिक्षण सिकाइको सम्बन्धमा निर्देशन गराउने सामग्रीलाई के भनिन्छ? सहयोग भन्यो, निर्देशन, सहयोग, मार्गदर्शन, मार्गदर्शन, गाइड भन्यो, हेल्प भन्यो। यस्ता खालका शब्द जहाँ आउँछन् त्यो किवर्ड हो है साथीहरू, बुझ्नु होला। किवर्ड यो भनेको भोलि तपाईँलाई प्रश्न सोध्न सक्छ, शिक्षकलाई शिक्षण सिकाइको सन्दर्भमा मार्ग निर्देशन प्रदान गर्ने सामग्रीलाई के भनिन्छ? सहयोग पुर्याउने सामग्रीलाई के भनिन्छ? मार्गदर्शन गर्ने सामग्रीलाई के भनिन्छ? इङ्ग्लिसबाट तपाईँलाई गाइड, हेल्प यस्ता शब्द तोकेर आयो भने हाम्रो सही उत्तर के हुन्छ? शिक्षक निर्देशिका हुन्छ। जहाँ शिक्षक भनेर जोडिएर आउँछ, शिक्षक निर्देशिका भन्ने उत्तर हुन्छ, त्यसको प्रश्न जहिले पनि यस्ता शब्दले जोडिएको हुनुपर्छ। मैले चाहिँ यति लेखेँ, भोलि परीक्षामा यस्तै खालका अरू पनि शब्दहरू आउन सक्छन्, तपाईँ त्यो बेलामा चाहिँ विशेष विचार गर्ने कि निर्देशन, सहयोग, मार्गदर्शन यस्ता शब्दहरूमा तपाईँले के गर्ने त? ध्यान दिनु। ठिक छ। अब यो भइसकेपछि शिक्षकलाई मैले अघि नै भनिसकेँ, दैनिक पाठ योजना बनाउन पनि यसले सहयोग पुर्याउँछ, सामग्री छनौट निर्माणदेखि प्रयोगसम्मका कुराहरूमा यसले सहयोग पुर्याउँछ, शिक्षकको आत्मबल बढाउँछ, शिक्षकलाई ढुक्कसँग पढाउने क्या, जस्तो हतियार बोकेर युद्ध गर्न गयो भने शिक्षकलाई ढुक्क हुन्छ, त्यस्तै शिक्षक निर्देशिका हेरेर त्यो अनुसार उसले तयारी गर्यो भने के गर्न सक्छ त? उसको शिक्षण सिकाइमा चाहिँ काहीँ पनि समस्या आउँदैन। सम्भावित समस्या पनि यसले के गर्छ त? जोखिम न्यूनीकरण अथवा सम्भावित समस्याको पनि यसले के गर्छ त? न्यूनीकरण गर्ने चाहिँ गर्दछ। त्यसैले हामी भन्न सक्छौँ शिक्षक निर्देशिकाले व्यवस्थित शिक्षण सिकाइको आधार के गर्छ त? प्रदान गर्ने काम गर्दछ। त्यसैले प्रभावकारी शिक्षण सिकाइका लागि एउटा दक्ष र योग्य शिक्षकले के गर्नुपर्छ त? शिक्षक निर्देशिकाको प्रयोग गर्नु जरुरी छ। ठिक छ? ठिक छ। पाठ्यक्रमले तोकेका उद्देश्यहरू समयमै पुरा गर्न, थोरै स्रोत सामग्रीबाट अपेक्षित उपलब्धिहरू हासिल गर्न, शिक्षक र विद्यार्थीबीच नजिकको सम्बन्ध कायम गर्न, बालमैत्री सिकाइ वातावरण तयार गर्न, प्रविधि मैत्री कक्षा कोठा तयार गर्न, यस्ता कुराहरू हामी चाहिँ जोडेर हेर्ने हो भने त्यसका लागि के आवश्यक पर्छ? शिक्षक निर्देशिका। विशेष गरी टिचर गाइड भनेको छ, यो निर्देशिका भनेको निर्देशन गर्ने भन्दा पनि हेल्प गर्ने, गाइड गर्ने। जस्तो टुरिस्ट गाइड भन्छौँ, टुरिस्ट गाइडले के गर्छ? यो बाटो गयो भने छिटो पुगिन्छ, यो बाटो गयो भने ढिलो पुगिन्छ, यो बाटोमा बाघ भालु भेटिन्छ, यो बाटोमा गएपछि पानी भेटिन्छ। गाइडले भन्छ नि, गाइड भनेको जसलाई थाहा छ, जसले सजिलो बनाउँछ त्यसलाई हामी गाइड भन्छौँ। यहाँ पनि त्यही हो, टिचरलाई सजिलो बनाउने टिचर गाइड। ठिक छ साथीहरूलाई टिचर गाइडको एउटा नमुना देखाइदिनुपर्छ मैले ओपन गरेर, भन्नुहोस् त। भन्नुभन्दा हेरेर क्लियर हुन्छ भन्नुहुन्छ भने म शिक्षक निर्देशिका देखाउँछु, होइन? होइन भने ठिकै छ सर भन्नुहुन्छ भने ठिकै छ।
के छ? 2 मिनटमा म सर देखाउँछु, हेर्ने हो भनेदेखि तपाईँले शिक्षक निर्देशिका कस्तो हुन्छ भन्ने मनमा लागेको छ भने मात्रै। पर्छ पर्दैन? ल ठिक छ, कि पर्छ? दुई थरी कुरा आयो त साथीहरूको। पर्छ होला र? पर्छ जस्तो मलाई लाग्दैन। ल पर्छ भन्ने पनि ल ठिकै छ। ल अब 2 मिनटको कुरा हो मात्र, हेर्नुहोस् ल केही फरक पर्दैन, सबैलाई थाहा नहुन सक्छ, हेर्नु होला भइहाल्छ। अब यहाँ हेर्नुहोस्, यो विषयगत रूपमा फरक फरक हुन्छ, पहिला बुझ्नु होला है मलाई। यो कक्षागत रूपमा फरक हुन्छ, विषयगत रूपमा फरक हुन्छ। जस्तो कक्षा 4 को गणितको भयो भने नेपालीको छुट्टै, अङ्ग्रेजीको छुट्टै हुन्छ, किनभने यो विषयमा आधारित भएर तयार गरिन्छ शिक्षक निर्देशिका। अब यहाँ यसले नै धेरै कुराहरू चाहिँ जोडेको हुन्छ। यहाँ हेर्नुहोस् त कस्तो राम्रो लेखेको छ। सिकाइ सहजीकरणको क्रममा शिक्षकलाई निरन्तर सहयोग पुगोस् भन्ने हेतुले यस निर्देशिकाको विकास गरिएको छ। वैयक्तिक सिकाइलाई सहज हुने अपेक्षा गरिएको छ, जीवन्त सिकाइमा जोड दिनेछ भनेर यसले चाहिँ माथि भूमिका लेखेको छ। अब यहाँनिर हेर्नुहोस् त, यो भयो शिक्षक निर्देशिका। ओपन भयो, ठिक छ। ल ठिक छ। अब यहाँ हेर्नुहोस् त, मैले अघि नै भनेको कुरा एकपल्ट यहाँ हेर्नुहोस् है, एकदम क्लियर हुन्छ तपाईँलाई यति भएपछि। शिक्षक निर्देशिका पाठ्यक्रम विकास केन्द्रले नै तयार गर्ने हो कि यो पाठ्यक्रममा आधारित भएर नि त। तेस्रो र चौथो दिन के गर्ने त? ए सिकाइ उपलब्धि चाँदको, चाँद भनेर चाहिँ हामी प्रोट्र्याक्टर भन्छौँ नि, त्यो चाँदको प्रयोग गरेर कोणको नामसहित नाप लेख्न, यो चाहिँ सिकाइ उपलब्धि। यसलाई के के सामग्री चाहिन्छ? ज्यामिति, बाकस र सिसा कलम। ए क्रियाकलाप नम्बर 1 हेर्नुहोस् त, कस्तो मजाले दिएको छ। क्रियाकलाप नम्बर 2 यसो गर्ने। यी अब यहाँ हेर्नुहोस् त के लेखेको छ भन्नुहुन्छ भने अङ्ग्रेजी वर्णमालाका अक्षरहरू कुन कुन अक्षरका कोण बनेका छन् र कुन कुन अक्षरहरू बनेका छैनन् सूची बनाउन लगाई कोण बनेको कुनै 5वटा अङ्ग्रेजी वर्णमालाका अक्षर बनेका कोणहरू नापेर चार्ट पेपरमा लेखी अर्को दिनको कक्षाकोमा प्रस्तुत गर्न लगाउने। हेर्नुहोस् त प्रष्टसँग लेखिदिएको छ। जस्तै यहाँ के बन्यो त? भी बन्यो, एल बन्यो, ए बन्यो। विद्यार्थीहरूले भन्छन् क्या, यो भनेको यसो यसो गर्नुहोस् भन्छ नि। हेर्नु है, 4मा दिएका बाँकी प्रश्नहरू सधैँ मूल्याङ्कन गर्नुहोस्। यसरी चाहिँ यसले चाहिँ के गर्छ त उल्लेख गर्छ कि क्रियाकलाप मूल्याङ्कन गर्ने कसरी, परियोजना कार्यहरू सबै कुरा यसले चाहिँ उल्लेख गरिदिन्छ। पाठ्यपुस्तक होइन है यो पाठ्यपुस्तक होइन, यो मात्र के हो त शिक्षक निर्देशिका हो। यसले शिक्षकलाई कसरी शिक्षण गर्ने, यो मूल्याङ्कन यसरी यसरी गर्नुहोस् भनेर उल्लेख गरेको हुन्छ। यो नै के हो त शिक्षक निर्देशिका हो। यो कक्षागत र विषयगत रूपमा के हुन्छ, फरक फरक हुन्छ। यति कुरा बुझ्नुभयो भने शिक्षक निर्देशिकामा केही समस्या छैन। हामी अन्तिममा प्रश्न हेरिहाल्छौँ, यहाँबाट कस्तो प्रश्न सोध्छ भन्ने सम्बन्धमा। ठिक छ, बुझ्नुभयो? गुगलमा आउँछ, गुगलमा जाने चाहिँ सिडिसीको वेबसाइटमा आउँछ है, सिडिसीको वेबसाइटमा आउँछ। ठिक छ, अब हामी हेर्छौँ पुस्तकालय। खासै इम्पोर्टेन्ट छैन, तर हामीले जान्नु बुझ्नु जरुरी छ। लाइब्रेरी भन्छौँ हामी, फेरि स्टेसनरी भन्नु होला होइन है। त्यो स्टेसनरी भनेको चाहिँ पुस्तक पसल हो। यो चाहिँ के हो त लाइब्रेरी भन्छौँ हामी। जहाँ पुस्तकहरू हुन्छन् त्यसलाई चाहिँ हामी के भन्छौँ त लाइब्रेरी भन्छौँ। नाम सुन्नु भएको छ नि लाइब्रेरी भनेर? खासै इम्पोर्टेन्ट छैन, तर पनि अब सिलेबसमा तोकेको हुनाले कुरा चाहिँ गर्नु पर्यो भनेर मात्रै हो। यसबाट दुई चारवटा मात्रै क्वेसनहरू छन्, धेरै छैन। भिजिट पनि गरेको छ भन्नुहुन्छ। कुन लिङ्क भन्नुभएको छ? सिडिसी करिकुलम डेभलपमेन्ट सेन्टर। नभए किताबको कक्षा 4 शिक्षक निर्देशिका भनेर हान्ने बित्तिकै आइहाल्छ कि। ठिक छ क्षेत्रजी, कक्षा 4 गणित शिक्षक निर्देशिका, कक्षा 3 नेपाली शिक्षक निर्देशिका भन्नुहोस् भइहाल्छ। अब हेर्नुहोस्, पुस्तकालय लाइब्रेरी भन्छौँ। अब यो लाइब्रेरी भन्ने शब्द नै कहाँबाट आयो त भन्ने कुरा सुरुको महत्त्वपूर्ण छ, ठिक छ। अब ल्याटिन भाषाको लिभरबाट चाहिँ आएको, ल्याटिन भाषाको लिभरबाट आएको। त्यसो लिभरको अर्थ के भन्ने हो भनेदेखि अब पुस्तकहरू राखिएको ठाउँ भनेर हामीले बुझ्नु पर्छ, ठिक छ। पुस्तकहरूको सङ्ग्रहित स्थान। त्यसो भए पुस्तक भएको घर भनौँ न, पुस्तक भएको घर। पुस्तक भनेको एउटै होइन, धेरै पुस्तकहरू भएको ठाउँलाई हामी के भन्छौँ? पुस्तकालय भन्छौँ। त्यसो हो भने पुस्तक पढ्न भनेको अध्ययन गर्न मिल्ने गरी, पुस्तक अध्ययन गर्न मिल्ने गरी चाहिँ व्यवस्था गरिएको स्थानलाई हामी के भन्छौँ त? स्थानलाई हामी के भन्छौँ? पुस्तकालय भन्छौँ। अहिले त अब पुस्तकालय के छ त? ठिक छ, अहिले पुस्तकालय के छ भन्नुहोस् त? हाल अनलाइन अथवा डिजिटल लाइब्रेरी भनेको डिजिटल पुस्तकालयको अवधारणा विकास भइसकेको, अवधारणा विकास भइसकेको। पहिला पहिलाको जस्तो अब पुस्तक भएकै ठाउँमा पुस्तकालयमै गएर चाहिँ पढ्नुपर्छ अथवा किताब त्यहीँ गएर हेर्नुपर्छ भनेको छैन। अहिले के त इ बुक आइसक्यो, टेक्स्ट बुकहरू अथवा रिफरेन्स मेटेरियलहरू अब केमा त इ बुक भनेको अब इलेक्ट्रोनिक बुकमा आइसक्यो। त्यो भनेको डिजिटल कपी हो। त्यो हामीले चाहिँ विभिन्न वेबसाइटहरू अथवा त्यस्ता खालका एपहरू मार्फत हामी के गर्न सक्छौँ, अब किताबहरू चाहिँ हेर्न सक्छौँ। त्यसमा तपाईँहरूले खर्च धेरै गर्नुपर्छ। तर समग्रमा पुस्तकालय नै हेर्ने हो भने चाहिँ के त सामुदायिक पुस्तकालय, सार्वजनिक पुस्तकालय भन्छौँ हामी। हो, यो पुस्तकालयसँग जोडेर हामीले हेर्ने हो भने चाहिँ अध्ययन गर्ने सहितको व्यवस्था त्यसमा हुन्छ। अब यसको हामीले पुस्तकालयको परिचय सामान्य तरिकाले तपाईँहरूले बुझ्ने अवधारणा चाहिँ यसमा धेरै गाह्रो कुरा केही छैन। पुस्तकहरू पढ्नका लागि समेत व्यवस्था गरिन्छ र त्यहाँनिर चाहिँ धेरै थरीका पुस्तकहरूको चाहिँ व्यवस्था गरिएको हुन्छ। अब नेपालमा पुस्तकालयको इतिहास अलिकति हेर्नु जरुरी छ, किनभने हामीलाई परीक्षामा प्रश्न चाहिँ त्यसरी सोध्न सक्छ। त्यसो हो भने अब हामी पुस्तकालयकै कुरा गरेर हेर्ने हो भनेदेखि चाहिँ नेपालमा पुस्तकालयको इतिहास हेर्नुपर्छ। कहिले चाहिँ सुरु भयो त नेपालमा पुस्तकालयको अवधारणा भन्नुहुन्छ भने अलिकति हेर्नुहोस्, यो अलिक पुरानो इतिहास छ है, यो अलिक इम्पोर्टेन्ट छ। विक्रम सम्वत 1869 भदौ 15 गतेको मिति तपाईँले बुझ्नु पर्यो। 1869 भदौ 15 गते, ठिक छ। के स्थापना भएको त? पुस्तक तहबिल चिताईको स्थापना भयो। कसले त भन्दा राजा गिरवानले गरेका। राजा गिरवान युद्ध विक्रम शाह भन्ने छन्। राजा गिरवानले चाहिँ के गरेका त? यसको चाहिँ सुरुवात गरेका, ठिक छ। यो चाहिँ औपचारिक है, यो कुन त यो औपचारिक पुस्तकालयको कुरा गर्दैछौँ हामीले, के त औपचारिक। अब योभन्दा अगाडिका अनौपचारिक त धेरै हुन सक्छन्, हामीले औपचारिक पुस्तकालयको कुरा चाहिँ यहाँनिर जोडेर हेरेका। त्यसो हो भने अब बुझ्नुपर्ने कुरा के छ त भन्दा पुस्तकालय दिवस कहिले मनाइन्छ? नारा सारा खासै महत्त्वपूर्ण कुरा छैन, मात्र बुझ्नु पर्यो पुस्तकालय दिवस चाहिँ कहिले मनाइन्छ। यो चाहिँ फ्याट्टै सोधिदिन सक्छ, छोटोमा ट्याक्क सोधिदिन सक्छ। गेस गर्नुहोस् त, यसो गेस गर्नुहोस् त, म दुईटा अप्सन दिन्छु, साउन 15 र भदौ 15।
गेस गरिदिनुहोस् न, जेसुकै होस्, जेसुकै होस् गेस गरिदिनुहोस् त। ल, सबै साथीहरूले सही गेस गर्नुभयो। किन तपाईँले भदौ 15 भन्नुभयो थाहा छ मलाई? ए, यहाँ भदौ 15 को आयो नि, हो, यसैको स्थापनाको दिन सम्झेर हामीले कहिले पुस्तकालय दिवस मनाउँछौँ त भन्दाखेरि भदौ 15 गते मनाउँछौँ। ठिक छ, भदौको 15 गते हामी मनाउँछौँ, यो चाहिँ बुझ्नु पर्यो। असार 15 मा धान दिवस भयो, अब साउनमा छैन, भदौ 15 मा आएपछि पुस्तकालय दिवस। नारा सारा खासै महत्त्वपूर्ण कुरा छैन, मात्र भदौ 15 मनाइन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब पुस्तकालयका प्रकारहरू धेरै तरिकाले वर्गीकरण गर्न सक्छौँ। जस्तो सानो पुस्तकालय हुनसक्छ, ठुलो पुस्तकालय हुनसक्छ। त्यसै गरी हामीले हेर्ने हो भनेदेखि डिजिटल पुस्तकालय हुनसक्छ, प्रिन्टेड चाहिँ भएका अथवा छापिएको चाहिँ मुद्रित पुस्तकालय हुनसक्छ, खुल्ला खालका पुस्तकालय हुन सक्छन्, बन्द खालका पुस्तकालय हुन सक्छन्, औपचारिक प्रकृतिका हुन सक्छन्, अनौपचारिक हुन सक्छन्। त्यो प्रकारसँग हामी धेरै जोड्यौँ भनेदेखि कन्सेप्ट बुझ्नलाई अलिकति गाह्रो हुन्छ। हामी अब त्यो प्रकारसँग बुझ्ने भन्दा पनि के चाहिँ बुझ्नु जरुरी छ भने पुस्तकालय चाहिन्छ किन त भन्दाखेरि नियमित अध्ययन अथवा पठन संस्कृतिको विकास गर्नलाई चाहिँ पुस्तकालय चाहिन्छ। शिक्षाप्रतिको अथवा शैक्षिक ज्ञान सिप हासिल गर्नलाई चाहिँ पुस्तकहरू चाहिन्छन्। पुस्तकालयले पुराना अभिलेखहरू पनि जोगाएको हुन्छ। ऐतिहासिक दस्तावेजको रूपमा हामी त्यसलाई लिन सक्छौँ। इतिहासलाई चाहिँ प्रदर्शन गर्ने एउटा माध्यम हुन सक्छ। पुस्तक तहबिल चिताई भनेको पुस्तकालयको नाम। ठिक छ योद्धाजी, अब तपाईँको नामै योद्धा छ, अब के भन्ने, तपाईँको नामै योद्धा हो भने ठिक छ। पुस्तक तहबिल चिताई भनेको किताब भएको ठाउँको नाम। जस्तो हामीले एबिसी खाद्यान्न पसल भने जस्तै हो क्या त्यो बेलाको। पुस्तक तहबिल चिताई भनेको पुस्तक भएको घर अथवा पुस्तक भएको ठाउँ भन्ने चाहिँ अर्थ हो है त। त्यसरी बुझ्नु पर्यो। अब यो पछि चाहिँ यो धेरै चेन्ज हुँदै हुँदै आएको छ, यसको धेरै इतिहास त्यसरी बुझ्नु पनि जरुरी छैन। नाम हो प्रभु नाम, के गर्ने। अब यहाँ ध्यान दिनुहोस्, अहिले हामीसँग मन्त्रालय स्तरमा शिक्षा मन्त्रालयसँग सम्बन्धित कतिवटा पुस्तकालय छन्, यो चाहिँ इम्पोर्टेन्ट छ। शिक्षा मन्त्रालयसँग सम्बन्धित पुस्तकालय कति? शिक्षा मन्त्रालयसँग सम्बन्धित पुस्तकालय कतिवटा भन्नुहोस् त। यो चाहिँ इम्पोर्टेन्ट छ। नपर्ने कुन भनेर सोध्छ। शिक्षा मन्त्रालयसँग सम्बन्धित पुस्तकालय कतिवटा छन् थाहा छैन? ल अब नबिर्सिने, तिनवटा छन्, तिनवटा छन्। एक, नेपाल राष्ट्रिय पुस्तकालय, नेपाल राष्ट्रिय पुस्तकालय। दोस्रोमा केशर पुस्तकालय, केशर पुस्तकालय। तेस्रोमा दिल्ली रमन कल्याणी, बुढाबुढीकै नामबाट छ है, दिल्ली रमन कल्याणी स्मारक पुस्तकालय, यो चाहिँ लाजिमपाटमा छ, दिल्ली रमन कल्याणी। अब दिल्ली रमन मात्रै सम्झे पुग्छ, ठिक छ। दिल्ली रमन कल्याणी रेग्मी स्मारक पुस्तकालय भन्छ, जम्मा तिनवटा छन्। अब बुझ्नु पर्यो सर, किर्तिपुरमा पनि छ त एउटा सेन्ट्रल लाइब्रेरी भन्नु, त्यो मन्त्रालय अन्तर्गतको होइन। हुन चाहिँ हाम्रो नेपालको ठुलो पुस्तकालय हो, तर त्यो हाम्रो शिक्षा मन्त्रालयसँग सम्बन्धित छैन, त्यसैले त्यसलाई हामीले यहाँनिर उल्लेख गरेनौँ। भोलि यदि परीक्षामा प्रश्न सोध्यो भने तपाईँलाई यहाँ चाहिँ केन्द्रीय पुस्तकालय भनिदिन सक्छ, त्यो पर्दैन है। केन्द्रीय पुस्तकालय भनेको चाहिँ जुन टियु अथवा त्रिभुवन युनिभर्सिटी अथवा विश्वविद्यालयकै क्याम्पस अथवा विश्वविद्यालय परिसरकै छेउमा चाहिँ छ पुस्तकालय, त्यो चाहिँ पर्दैन। त्यसैले अब बुझ्नुहोस्, पर्ने भनेको नेपाल राष्ट्रिय पुस्तकालय, केशर पुस्तकालय, दिल्ली रमन कल्याणी स्मारक पुस्तकालय चाहिँ पर्ने पुस्तकालय अन्तर्गत हुन्, अरू चाहिँ पर्दैन। ठिक छ, यसरी बुझ्ने। भोलि पर्ने कुन नपर्ने कुन भन्यो भने तिनवटा, नेपाल राष्ट्रिय, केशर, दिल्ली रमन, तिनवटा चाहिँ पुस्तकालयहरू पर्ने हुन्, अरू चाहिँ के हुन् त नपर्ने हुन् भनेर साथीहरूले बुझ्नु। ठिक छ, मैले पुस्तकालयको सन्दर्भमा यति नै भने।
छोटो छोटो ज्ञान दिएको छु। यति भए तपाईँलाई इक्जाममा एकदम एनालाइसिस गर्ने गरेर हेरेर ट्याक्क मिलाउने गरेर प्रश्न सोध्छ। त्यति धेरै समस्या अप्ठ्यारोमा पार्छ अथवा परिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। र हामीलाई धेरै प्रश्न सोध्ने भनेको हिजो अस्ति नै छलफल गरेका विषयवस्तु, राष्ट्रिय पाठ्यक्रम प्रारूपबाटै धेरै प्रश्न सोध्छ। ती विषयवस्तुलाई हामीले राम्रोसँग बुझ्यौँ भने अरू विषयवस्तु हामी सरल र सहज रूपमा बुझ्न सकिहाल्छौँ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? क्लियर हुनुहुन्छ होला नि? बोल्नुहुन्न, नबोलेपछि क्लियर, नबोलिसकेपछि क्लियर है। के छ साथीहरू खबर? ठिक छ कि अलिअलि बेहाल छ? बेहाल हुनै पर्दैन, यति सजिलो विषयवस्तु हामीले सरल तरिकाले हेरेका छौँ। अझै केही बुझ्नु भएन भने थोरै एमसिक्यू गराउँछु म, हेर्नु होला। अब के लेख्नुपर्छ लेख्नु होला है। अलिकति क्वेसन एन्सर बनाएको थिएँ मैले, कहाँ छ त्यो खोज्छु है। ल त्यसो हो भने अब हामी एमसिक्यूमा जोड्यौँ है। ल यहाँ हेर्नुहोस् त प्रश्न, शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ भनेको छ। तपाईँ कति बुझ्नुभयो भन्ने कुरा, कति बुझ्नुभयो भन्ने कुरा यहीँबाट थाहा पाउँछु म। एकदम यो झुक्क्याउने खालको क्वेसन हो है। र यो 78 सालको निमाविकै शिक्षक सेवा आयोगमा सोधेको प्रश्न हो, इम्पोर्टेन्ट छ र झुक्क्याउने खालको छ। मैले भने धेरै साथीहरूले सी भन्नुभयो, सी होइन, सी होइन। किन पनि होइन? शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप भनेको त पाठ्यपुस्तक हो। यसमा विषयवस्तु मात्रै हुँदैन नि त, यसमा विषयवस्तु मात्रै हुँदैन। सुरुमै के हुन्छ? सुरुमै के हुन्छ? हे प्रभु, बी हो। अब सुन्नुहोस् है, योजना कार्यान्वयनको सहयोगी हो क्या। मैले अघि नै तपाईँलाई के भनेको थिएँ? लोजिक है, लोजिक। सहयोगी भन्ने शब्दमा ध्यान दिनुहोस् न। अब ध्यान दिनुहोस्, योजना कार्यान्वयन हुनु भन्नुको मतलब योजनामा के आउँछ त? सिकाइ उपलब्धि, सामग्री, सिकाइ उपलब्धि सबै जोडिएर आउँछ। त्यसैले एकको सही उत्तर अप्सन बी। आयोगमा सोधेको क्वेसन हो है। यो निमावि लाइसेन्समै सोधेको प्रश्न, अघि आयोगमा सोधेको, यो लाइसेन्समा सोधेको। ल अब यतिको सजिलो प्रश्न बिगार्ने हो भने गाली खानु बाहेक अरू उपाय केही पनि छैन। मैले पुरै पढिनँ। पुष्पा विकजी कसरी बी भयो भन्नुहोस् त, कसरी बी? मलाई लोजिक दिनुहोस् त। केही त सोचेर गेस गर्नुभयो होला नि तपाईँले, केही त सोच्नु भयो होला नि। बी हुँदैन है। किन बी हुँदैन पाठ्यपुस्तक भन्दाखेरि यसले त यहाँ के भनेको छ त? कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी, अघि नै भनेको शब्दमा ध्यान दिनु पर्यो कि यहाँ सहयोगी भनेर आयो नि त। अब के हुन्छ त हाम्रो उत्तर? अप्सन डी शिक्षक निर्देशिका चाहिँ सही उत्तर हो।
यो प्रश्न एकदम इम्पोर्टेन्ट छ र यो आयोगमा सोधेको पनि हो है, आयोगमा सोधिसकेको प्रश्न हो। राम्रोसँग हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, यो चाहिँ तरिकाले हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। शिक्षक निर्देशिकाकै कुरा छ यो पनि। त्यसैले मैले अलिकति बढी जोड पनि किन शिक्षक निर्देशिकामा गरेँ भन्दाखेरि निशाजी शिक्षक निर्देशिका विद्यार्थीको लागि कि शिक्षकको लागि, यति भन्नुहोस् मलाई। शिक्षक निर्देशिका विद्यार्थीको लागि हो कि शिक्षकको लागि? टिचरको लागि। अनि अप्सन ए किन भन्नुभएको? अप्सन ए किन भन्नुभएको? विद्यार्थीको लागि त होइन। शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणमा, मैले अघि नै चरणबद्ध भनेको हो नि त, चरणमा के त निर्देशन। अप्सन बी हाम्रो सही उत्तर हुन्छ। यो मैले सोधिसकेको क्वेसन हो। प्रश्न नम्बर 4 अस्ति भर्खर मैले सोधेको क्वेसन हो है। प्रश्न नम्बर 4 मैले सोधिसकेको क्वेसन हो। Which of the following should a teacher mainly use to guide? English नबुझे पनि मिलाउने, किन? प्रश्नले के भन्छ? प्रश्नले के भन्छ त? गाइड भन्छ नि त। गाइड भन्ने बित्तिकै हाम्रो सही उत्तर के हो त? Option D, teacher guide. यो मावि लाइसेन्समा सोधेको हेर्नुहोस् त, 79मा सोधेकै प्रश्न हो है। यति सजिलो नै सोध्छ भन्, अहिले हेर्दा सजिलो लाग्यो, यही इक्जाम दिएर फेल हुने साथी कति हुनुहुन्छ। त्यसैले टिचर गाइड भनेको चाहिँ गाइडसँग निर्देशनसँग जोडिने शब्द हेर्नुहोस् भनेर मैले भनेको छु। यो हेर्नुहोस् त, निमावि लाइसेन्समा सोधेको प्रश्न। त्यसैले म भन्छु तपाईँलाई सामान्य तरिकाले बुझ्नुभयो भने पनि लाइसेन्समा प्रश्नको उत्तर मिलाउनको समस्या हुँदैन। पाठ्यपुस्तकको विशेषता कुन? पाठ्यभार उल्लेख गरेको हुन्छ कि, मूल्याङ्कनका आधार हुन्छ कि, विद्यार्थीहरूलाई अभ्यास गर्ने अवसर दिन्छ कि, विषयवस्तुको क्षेत्र किटान हुन्छ? विषयवस्तुको क्षेत्र किटान त पाठ्यक्रमले गर्ने होला। विषयवस्तुको क्षेत्र किटान भनेको यो यो क्षेत्र पढाउने भनेर उल्लेख गरे हुन्छ र हुँदैन। यो झुक्क्याउने प्रश्न छ, अब सजिलो भनेर के गर्ने फेरि? विषयवस्तुको क्षेत्र किटान हुँदैन कि, विषयवस्तु यो यो पढाउने त पाठ्यक्रममा हुन्छ नि। जस्तो सामाजिक, सामाजिकभित्र पनि म र मेरो परिवार पढाउने, यो कुरा त विषयवस्तुको किटान त पाठ्यक्रमले गर्ने हो। मूल्याङ्कन पनि पाठ्यक्रममै हुन्छ, यो यो क्षेत्रमा मूल्याङ्कन गर्ने, यसरी मूल्याङ्कन गर्ने। त्यसैले तिनवटा विशेषता ए, बी र डी पाठ्यक्रमको हो। अप्सन सी यसको मैले अघि लेखाइदिइसकेको छु, विद्यार्थीहरूलाई अभ्यासको अवसर प्रदान गर्ने सामग्री भनेर। किन? विद्यार्थीहरूको त अभ्यास गर्ने सामग्री हो नि त, उनीहरूले घरमा पढ्ने, विद्यालयमा पनि पढ्ने, त्यसैका कोर्स अभ्यासहरू गर्ने। त्यसैले पाठ्यपुस्तकको विशेषता अभ्यासको अवसर। हिजो पढेको विषयवस्तु अलिकति जोडिएर आउँछ स्थानीय पाठ्यक्रम। स्थानीय पाठ्यक्रमको आवश्यकता किन? स्थानीय पाठ्यक्रमको आवश्यकता किन पर्छ होला? गुड गुड, अप्सन डी माथिका सबै। स्थानीय पाठ्यक्रम विद्यालय तहको कुन कक्षासम्म लागू गरिएको छ? बाल विकासदेखि 8, 1 देखि 8, 1 देखि 10, 1 देखि 12, कति कक्षासम्म चाहिँ लागू गरिएको छ भन्ने कुरा हामीले बुझ्नु। त्यसो हो भने अप्सन बी कक्षा 1 देखि कति त 8 सम्म लागू गरिएको छ। यो प्रदेश नम्बर 1 अहिले त अब कोशी भइसक्यो, यो कोशीको चाहिँ विद्यालय निरीक्षकमा सोधेको प्रश्न। ध्यान दिनुहोस् है। अब दिमाग लाउने, यो झुक्क्याउने क्वेसन हो। दुइटैलाई हुनु पर्यो, शिक्षकलाई पनि हुनु पर्यो, विद्यार्थीलाई पनि हुनु पर्यो। बालबालिकाहरूले के के पढ्ने भन्ने विषयवस्तु हुन्छ, शिक्षकले लगभग कसरी पढाउने भन्ने कुरा हुन्छ। अप्सन बी पाठ्यक्रम। ध्यान दिनुहोस् है, पाठ्यक्रम हो। कसरी छ? पाठ्यक्रममा त सिकाइ उपलब्धि पनि राखेको हुन्छ, अलिअलि मूल्याङ्कनका कुराहरू पनि राखेको हुन्छ, तर पुरै चाहिँ हुँदैन, पुरै चाहिँ हुँदैन है। जस्तो अघि हामीले शिक्षक निर्देशिका हेऱ्यौँ, त्यति पुरै त हुँदैन, तर यो सिकाइ उपलब्धि हुने, विद्यार्थीहरूलाई यस्ता शैक्षिक सामग्रीहरू प्रयोग गर्ने भनेर थोरै चाहिँ हिन्ट्स दिएको हुन्छ। त्यसैले बालबालिकालाई विषयवस्तु, शिक्षकको लागि निर्देशिका भन्ने बित्तिकै दुइटै सँगै जोडिएर आउँछ। यो प्रश्न सोधिसकेको प्रश्न हो, यो चाहिँ कोशी प्रासमा सोधेको, सरी कोशीको चाहिँ पहिले, अब यो चाहिँ पछि भनेपछि कति 77 78 78 79तिर चाहिँ सोधेको प्रश्न हो विद्यालय निरीक्षकमा। त्यसैले यो प्रश्न अलिकति डेन्जर खालकै क्वेसन छ, तर बुझ्नु पर्यो कि विद्यार्थीका लागि पनि हो नि त। विद्यार्थीहरूले के के पढ्ने भन्ने कुरा हुन्छ, शिक्षकले कसरी पढाउने भन्ने कुरा हुन्छ। त्यसैले त यस्ता यस्ता प्रश्न हेऱ्यो भने अझ बढी कुराहरू एनालाइसिस गर्न सक्छौँ। प्रश्न नम्बर 9, पाठ्यक्रम र पाठ्यपुस्तकको आवश्यकता तथा त्यसको सही प्रयोग कुनसँग सम्बन्धित छ? यो प्रश्न भिभिआई भनेर भन्छु है म। यो प्रश्न भिभिआई भन्छु किनभने यो दुईटा प्रयासमा सोधिसकेको छ। यही प्रश्न same same question same option दुई पटक प्रयासमा सोधिसकेको छ है 81मा। ठिक छ। विद्यालय शिक्षामा राम्रो पाठ्यपुस्तक र पाठ्यक्रमको आवश्यकता चाहिँ कुन कुरासँग सम्बन्धित छ भन्छ। अप्सन बी, शिक्षाको गुणस्तर र सान्दर्भिकता अभिवृद्धि। प्रश्न नम्बर 10 हेर्नुहोस् त। प्रश्न नम्बर 10 को सही उत्तर हेर्नुहोस् त। धेरै साथीहरूले स्थानीय पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम बीच दुवै कुरामा के मिल्छ भनेको छ। यसको सही उत्तर अप्सन ए है, आवश्यकता मिल्दैन। किन आवश्यकता मिल्दैन? राष्ट्रिय पाठ्यक्रमको राष्ट्रिय आवश्यकता हुन्छ, स्थानीयको स्थानीय भनेको पाठ्यक्रमभित्रका चाहिँ निर्माणका कुरा, कार्यान्वयनका कुराहरू चाहिँ चरणबद्ध रूपमा मिल्छ भन्ने कुरा भयो। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन ए सही उत्तर भयो। 10वटा प्रश्न। अन्तिम प्रश्न है आजको विषयको अन्तिम प्रश्न। नेपालको विद्यालय तहको वर्तमान पाठ्यक्रममा कक्षा 1 8मा स्थानीय पाठ्यक्रमको प्रबन्ध गरिएको छ। यस्तो स्थानीय पाठ्यक्रमको विकास कसले गर्छ? प्रश्न नम्बर 11 को सही उत्तर हेर्नुहोस् त। विद्यालय, स्थानीय तह, प्रदेश शिक्षा विकास निर्देशनालय, पाठ्यक्रम विकास केन्द्र। यसको उत्तर त क्लियरै छ, अप्सन बी सही उत्तर हुन्छ, स्थानीय तह। 11वटा प्रश्नमा कतिवटा बिगार्नु भयो, मिलाउनु भयो भन्दा त धेरै मिलाउनुहुन्छ, कतिवटा बिगार्नु भयो भन्छु म, कतिवटा बिगार्नु भयो ल भन्नुहोस् त। दुईटा गल्ती भन्नुहुन्छ निशाजी, बिनुजी दुईटा, आज धेरै साथीहरूको दुईटा हो, मनिषा लुइटेलजीको दुईटा, योद्धा, तपाईँको नामै योद्धा हो, नेपाली रोमनमा लेख्नु भएको छ, तपाईँको नामै योद्धा हो, तिनवटा भन्दै हुनुहुन्छ। तिनवटा बिगार्ने साथीहरू अलिकति ध्यान दिनुहोस् है। यति सजिला प्रश्नहरू मैले किन तिनवटा बिगारेँ भनेर अलिकति तपाईँले चाहिँ सोच्नुपर्ने अवस्था छ। तिनवटा प्रश्न बिगार्नु भनेको त धेरै हो। यति सजिला क्वेसनमा हामीले छलफल गरेकै विषयवस्तु आजै छलफल गरेर आजै एमसिक्यू गर्दाखेरि तिनवटा बिगार्ने साथीहरूले अलिकति ध्यान दिनुहोस्, मैले बढी नै बिगारेँ कि भनेर चाहिँ अब ध्यान दिनु पऱ्यो है। ल ठिक छ, आजलाई यति नै गरौँ हामी। युनिट 9 लगभग कम्प्लिट छ, तपाईँहरूको पिडिएफ नोटहरू सबै म राखिदिन्छु भोलि। भोलि हामी युनिट 10 सुरु गर्छौँ। नयाँ साथी आउने साथीहरूले चाहिँ चिन्ता नगर्ने है, ओहो कोर्स त सबै सिद्धेछ होइन, फेरि 10, 11, 12 फेरि नयाँ टपिक सुरु हुन्छ।
ठिक छ, अहिले मिल्ने साथीहरूको इक्जाममा मिल्छ है, यति बुझेको साथीहरूको इक्जाममा मिल्छ, चिन्ता नगर्ने। ल, जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई धन्यवाद। यसपछि क्लास विष्णु सरले जोइन गर्नुहुन्छ होला। शुभरात्रि, नमस्ते।